धेरै न्युजहरूमा के देख्छौँ भन्दा यो बग बाउन्टीको रिवार्ड पायो भनेर चाहिँ यो न्युजहरूमा चाहिँ आइरहेको हुन्छ। तर यो न्युजमा चाहिँ यो बग बाउन्टी यति रिवार्ड पायो भनेर चाहिँ यो भन्दैमा अब त्यो प्लेटफर्म चाहिँ ठुलोभन्दा ठुलो प्लेटफर्म भए तापनि सोसियल मिडियाको हैन, अथवा कुनै एउटा चाहिँ अनलाइन न्युज पोर्टल भए तापनि त्यो त्यति चाहिँ अथेन्टिकेट चाहिँ मानिँदैन जबसम्म त्यो न्युजमा चाहिँ तपाईँ कुन प्लेटफर्मबाट पाएको हो। जस्तो यहाँ हाम्रो स्टुडेन्ट पङ्कज कुमार यादवले चाहिँ ह्याकर वानकोबाट चाहिँ पाउनुभएको छ, त्योबाट पाएको हो भने त्यो अवस्थामा चाहिँ ह्याकर वानको चाहिँ रिपोर्ट एउटा चाहिँ आइडी नम्बर हुन्छ, त्यसलाई पनि त्यहाँ चाहिँ अब यो सोकेस गर्नुपर्ने हुन्छ। र साथसाथै त्यहाँ चाहिँ यो ह्याकर वानकोबाट चाहिँ जुन जति पनि प्राप्त भएको छ रिवार्ड चाहिँ त्यो ह्याकर वान बाट पाएको भनेर चाहिँ तपाईँको चाहिँ एउटा स्क्रिनसट पनि दिनुपर्ने हुन्छ है। अनि मात्रै त्यो न्युज चाहिँ तपाईँको चाहिँ पक्कापक्की हुन्छ। र आज मैले चाहिँ यो भिडियोमा तपाईँलाई चाहिँ हाम्रो पङ्कज कुमार यादवले पाउनु भएको नेटफ्लिक्सको कोड डोमेनबाट चाहिँ $5000 को चाहिँ यो मैले चाहिँ प्रुफ अफ कन्सेप्ट लिएर आएको छु, जसमा चाहिँ तपाईँले यहाँ मैले उहाँले काम गर्दाखेरिको केही स्क्रिनसटहरू पनि मैले यो देखाउन गइरहेको छु। र अहिलेको जुन टाइममा चाहिँ तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ यो टाइम र डेट चाहिँ, यो टाइम र यो डेटसम्ममा चाहिँ अहिलेसम्म पनि नेटफ्लिक्सले चाहिँ यो अहिले फिक्स नगरेको कारणले गर्दाखेरि चाहिँ मैले केही केही स्क्रिनसटहरू चाहिँ मैले यो देखाउन तपाईँलाई चाहिँ यो गइरहेको छु है। र यो मैले चाहिँ हाम्रो पङ्कज कुमार यादवसँग मैले पर्मिसन लिएर यो मैले चाहिँ तपाईँहरू सामु जसलाई चाहिँ यो बग बाउन्टीमा चाहिँ एकदम रुचि छ, इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले यो चाहिँ लाइभै मैले यो फुल मैले देखाउन गइ नै रहेको छु है। ल अब हामी सुरु गरौँ। पहिला सुरुमा यहाँ चाहिँ म उहाँको एकाउन्टमा म यहाँ लगइन गर्न जाँदैछु। सो यो कोड चाहिँ अब हाम्रो उहाँको फोनमा जाने भएको कारणले मैले उहाँबाट चाहिँ यो कोडलाई मागेर यहाँ मैले लगइन गरेँ। तपाईँले यो स्टेपलाई चाहिँ फास्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यो कुनै पनि म यो फास्ट फरवर्ड म गर्नेवाला छैन। यसमा मैले तपाईँको जस्तो छ त्यस्तै नै मैले देखाउने हो। त्यही भएर तपाईँहरूले चाहिँ कुनै स्टेपहरू चाहिँ अब अलि वेटिङमा छ भने तपाईँले फास्ट गर्न सक्नुहुन्छ। अब यहाँ जाउँ हामी रिपोर्टमा छौँ। हाम्रो चाहिँ यो हो नेटफ्लिक्सको। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो छ हैन, यहाँ उहाँको फोटो यहाँ सबै यहाँ देख्न सक्नुहुन्छ। र उहाँले चाहिँ यो रिपोर्ट सबमिट गरेको डेट पनि ख्याल राख्नु होला, डेट पनि हेर्नु होला। उहाँले चाहिँ हैन यो 4:39 AM चाहिँ यो बग भेट्टाएर उहाँले चाहिँ यो सबमिट गर्नुभएको रहेछ अगस्त 29, 2025 मा है। त्यही भएर तपाईँको यो तपाईँको पढेर मात्रै पनि काम छैन कि, तपाईँले नम्बर एकमा चाहिँ मेन्टरसिप चाहिन्छ यो जुन फिल्डमा काम गर्ने हो भने, र प्लस तपाईँमा एउटा चाहिँ भनौँ न अब काम भनेको तपाईँको होइन यो उहाँले अब 439मै गर्नुभएको छ भने त्यसरी कामलाई चाहिँ अलिकति कन्सिस्टेन्सी पनि देख्नुहुन्छ। कतिजना यहाँ सिम सपमा पनि काम गर्ने मान्छेहरू पनि मेरो यहाँ एफसी कम्प्युटरमा, हाम्रो एफसी कम्प्युटरमा आएर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, सर हामीलाई चाहिँ इन पोइन्टमा काम गर्नुपर्छ, इन पोइन्टमा काम गर्ने एकदम इन्ट्रेस्ट छ भनेर पनि देखाउनुहुन्छ इन्ट्रेस्टहरू होइन। तर त्यसमा मैले पनि यस्तो यस्तो भनेर चाहिँ उहाँलाई मैले भनेर चाहिँ मैले पक्का मैले उहाँलाई भनेर पठाएको हुन्छु। तर यहाँ हेर्नुहोस् त, यो उहाँले पनि इन पोइन्टमै यहाँ के अरे काम गरि नै रहनु भएको छ होइन। त्यही भएर यहाँ यो कोर्समा तपाईँको चाहिँ सबैमा तपाईँको हामीले चाहिँ यहाँ पढाएको हुन्छौँ होइन। त्यही भएर उहाँको चाहिँ यो तपाईँहरू आफैले पनि यहाँ पढ्न सक्नुहुन्छ है, के छ कसो छ भनेर। उहाँको यो चाहिँ फर्स्ट एटेम्प हो। फर्स्ट एटेम्पमा उहाँले चाहिँ यो एउटा बग भेटाउनु भएको थियो, त्यो बग भेटाएर चाहिँ यो उहाँले यो गर्नुभएको थियो होइन। त्यसपछि उहाँले चाहिँ यस्तो यस्तो यो पेलोडहरू राख्नुभएको छ भन्ने कुरा यहाँ सबै कुरा यहाँ दिइ नै रहेको छ होइन। त्यसै समरीमा पनि उहाँको यहाँ चाहिँ यो छ भन्ने कुरा चाहिँ यहाँ छ। अब यहाँ केही तपाईँको के त भन्छ स्क्रिनसटहरू पनि उहाँले एट्याचमेन्ट गरेर पठाउनु भएको छ होइन। केही एउटा हामी यसमा चाहिँ यसो हामी हेर्न पनि सक्छौँ, जसले यसरी यहाँ चाहिँ है यो बग भेटाएको जस्तै होइन, क्रस साइट स्क्रिप्टिङ नै हो कि यो चाहिँ है। यसरी चाहिँ यो चाहिँ यो देखाएको छ उहाँले है। अनि त्यसपछि त्यस्तै गरेर यहाँ चाहिँ अब यो thank you भनेर चाहिँ यहाँ भनेको छ होइन। त्यसपछि यहाँ सरस्वती लाएर उहाँले सबै यहाँ देखाउनु भएको छ। अनि यो अवस्थामा चाहिँ जुन उहाँले चाहिँ पठाउनु भयो त, यो जुन यो रिपोर्ट पठाउनु भएपछि उहाँको यो रिपोर्टलाई चाहिँ खास गरी पहिला सुरुमा चाहिँ इन्फर्मेटिभ भनेर चाहिँ यहाँ उहाँलाई चाहिँ यो भनेको थियो कि यो चाहिँ एउटा यो बग चाहिँ खास गरी इन्फर्मेटिभ हो है भनेर चाहिँ नेटफ्लिक्सले यहाँ हामीलाई चाहिँ यहाँ भनेको छ है होइन, इन्फर्मेटिभ भनेर चाहिँ भनेको छ है। तर यो चाहिँ कसले भन्यो भने चाहिँ ह्याकर वानले चाहिँ यो पहिला ह्याकर वानले सबै यो उहाँको रिपोर्टलाई सबै चेक गरेर अनि त्यसो यो त इन्फर्मेटिभ हो है भनेर पठाइदियो है। त्यसपछि अनि उहाँले पनि मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो। मैले पनि यो उहाँको रिपोर्टलाई मैले हेरेको थिएँ। अनि हेरेर चाहिँ अनि ल अब यसमा अझै हामीले फर्दर यो कामहरू गर्न सक्छौँ भनेर उहाँलाई मैले चाहिँ सरस्वती एउटा मैले गाइड पनि मैले यहाँ पुरा गरिदिएको थिएँ। र त्यो फेरि उहाँले चाहिँ अब त्यो अलिकति आफ्नो रिपोर्टलाई चेन्ज गरेर चाहिँ तपाईँको फेरि रिपोर्ट सबमिट गरिसकेपछि ह्याकर वानले फेरि रिओपन गरेको अवस्था छ है। तपाईँले के त भन्दाखेरि चाहिँ डेट र टाइमलाई पनि एकदम मजाले हेर्नु होला होइन यहाँ। त्यसपछि फेरि रिओपन भयो कि पहिला सुरुमा इन्फर्मेटिभ भनेर क्लोज भएको थियो, फेरि रिओपन नै भयो है। त्यसपछि अब यो ह्याकर वानले यहाँ सबै कुराहरू यहाँ गर्दै नै छ। त्यसपछि अब यहाँ हामी रिभ्यू गर्दैछौँ है भनेर उहाँले चाहिँ भनिदिएको छ। रिभ्यूमा चाहिँ तपाईँको पेन्डिङमा चाहिँ छ। अब यो रिभ्यू भनेको यो बेलामा चाहिँ ह्याकर वानको टिमले चाहिँ त्यो हाम्रो नेटफ्लिक्सको पनि त त्यहाँ सेक्युरिटीको टिमहरू हुन्छ नि त, स्टाफहरूसँग चाहिँ यो कुरा गरेको बेला हुन्छ कि, अनि जसमा चाहिँ उहाँले चाहिँ त्यो जुन बग बाउन्टी हन्टरलाई चाहिँ पेन्डिङमा चाहिँ यहाँ राखेको छ। सबैभन्दा खुसीको कुरा के थियो भन्दाखेरि त्यो बेलामा हाम्रो लागि चाहिँ यो इन्फर्मेटिभ भनेको जुन यो बगलाई पनि फेरि रिओपन गरियो भनेर चाहिँ तपाईँको के हो त त्यो खुसीको कुरा थियो। र प्लस तपाईँको इन्फर्मेटिभलाई चाहिँ तपाईँको यहाँ यसरी चाहिँ मिडियममा पनि राखिएको थियो कि खास गरी 4.7 CVSS दिएर तपाईँको चाहिँ मिडियममा चाहिँ सेभेरिटी यसरी चाहिँ राखेको थियो। यो नै हाम्रो चाहिँ ठुलो एउटा उपलब्धि थियो, खास गरी यो नै हाम्रो एकदम ठुलो एउटा चाहिँ सक्सेस नै थियो होइन। र पेन्डिङमा चाहिँ राखेको थियो। अब यो पेन्डिङमा राखेपछि के भयो त, नेटफ्लिक्ससँग पक्कै पनि कुरा गरिरहेको छ भन्ने कुरा यसले बुझाउँछ। र प्लस यहाँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ बाउन्टी पनि तपाईँको चाहिँ फिक्स नै छ है भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसले देखाउँछ कि तपाईँको त्यो इन्फर्मेटिभमा त बाउन्टी त तपाईँले त्यो फिक्स हुँदैन, त्यसमा तपाईँलाई अब इन्फर्मेटिभ भनेर दिन सक्छ अथवा कुनै एउटा पोइन्ट दिन सक्छ अथवा पोइन्ट नदिन पनि सक्छ अथवा thank you भन्न सक्छ, कुनै एउटा टी सर्ट दिन सक्छ अथवा केही नदिन पनि सक्छ होइन। त्यो थियो माथिकोमा चाहिँ खासै त्यति ठुलो उपलब्धि थिएन। तर भोलि ह्याकर वानले फेरि रिओपन गरेर पेन्डिङमा रिभ्यूमा राखेर मिडियममा हाल्दाखेरि के भयो त, हाम्रो यो चाहिँ ठुलो एउटा उपलब्धि पनि थियो। र प्लस यसबाट हामी चाहिँ के एउटा स्योर हुन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँ पनि यो स्टेजमा पुग्नु भएको छ भने तपाईँको पनि बाउन्टी चाहिँ स्योरै हुन्छ कि यो अवस्थामा चाहिँ। अनि फेरि यहाँ चाहिँ अब यहाँ ससै लगाएर तपाईँको यहाँ चाहिँ अब होइन यहाँ माथि त्यही भएर पेन्डिङमा राखिएको थियो। त्यसपछि अब यहाँ चाहिँ के भयो त, अब नेटफ्लिक्सको तपाईँको सेक्युरिटी टिमले, नेटफ्लिक्सको स्टाफ मेम्बरहरूले चाहिँ तपाईँको के भयो त, यसलाई पनि के त ट्रिगरै भन्छ कि उसले चाहिँ यो पनि ट्रिगर भयो है भनेर चाहिँ भन्यो। ह्याकर वानको टिमले चाहिँ मिडियममा राखेको थियो भने हाम्रो नेटफ्लिक्सकोले चाहिँ फेरि यसलाई चाहिँ मिडियमबाट पनि माथिल्लो लेभलमा हाईमा राख्यो। रिजन एउटा मात्रै छ, यो बग चाहिँ भेटिएको थियो नेटफ्लिक्सको के त भन्दाखेरि कोर डोमेनमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेटफ्लिक्सले चाहिँ आफैले यसलाई चाहिँ के कहाँ राख्यो त भन्दाखेरि हाईमा राख्यो र 7.4मा राखिदियो। र यतिसम्म भइसकेपछि अब हाम्रो त के एउटा चाहिँ तपाईँको स्योर भयो भन्दा हामीले अब बाउन्टी चाहिँ हामीले पाउँछौँ। र यतिखेर चाहिँ मैले र पङ्कजले चाहिँ एउटा के एउटा आशा राखेका थियौँ बाउन्टीमा भन्दाखेरि चाहिँ पक्कै पनि तपाईँको चाहिँ 800-900 डलर दिन्छ होला भन्ने नै थियो। भनेपछि त्यो हामीले सोचिरहेको थियौँ खास गरी चाहिँ ल स्योर आउँछ 800देखिको 900को रेन्जमा चाहिँ यो बाउन्टी पक्कै अब यो चाहिँ हामीले पायौँ भनेर चाहिँ हामी त्यतिखेर हामी स्योर थियौँ। तपाईँले यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ कहिले कहिले भएको छ भन्ने कुराहरू, टाइमलाई चाहिँ हेर्न नछुटाइदिनु होला है। अनि त्यसपछि फेरि तपाईँको यहाँ चाहिँ अब यहाँ उहाँले यसरी चाहिँ पोस्ट गर्नुभएको थियो होइन, जुन चाहिँ उहाँले पङ्कजले thank you भनेर भन्नुभएको थियो। त्यसपछि तपाईँको सेप्टेम्बर 3, 2025 होइन, तपाईँको रातिको 8 बजे चाहिँ तपाईँको यो चाहिँ नेटफ्लिक्सले के गर्यो भन्दाखेरि चाहिँ रिवार्ड टु विथ 5000 बाउन्टी भनेर यसरी चाहिँ भन्थ्यो क्या होइन। अब हाम्रो त खुसीको त सीमै भएन। अब यहाँसम्म पुगुन्जेलसम्म हामीले सोचेको थियौँ यो 800देखि 900 होइन डलरमा चाहिँ यो बाउन्टी पाउँछौँ, यो स्योर हो, योभन्दा घटीमा त हामीले त पाउनै पाउँदैन भनेर चाहिँ हामीले त्यो विचार गर्दा गर्दै यहाँ त के भयो त तपाईँको नेटफ्लिक्सले त तपाईँको चाहिँ हाम्रो स्टुडेन्ट पङ्कजलाई के त भन्दाखेरि चाहिँ 5000को बाउन्टी भनेर यहाँ चाहिँ के त भन्दाखेरि तपाईँको सेप्टेम्बर 3, 2025 रातिको 8 बजे यहाँ चाहिँ यहाँ राख्यो हेर्नुहोस् यसरी चाहिँ है। अनि त्यसपछि यहाँ चाहिँ भने पनि छ कसरी किन हामी यो गरौँ भन्ने कुराहरू, किन भन्दाखेरि चाहिँ त्यो कोर डोमेनमा भेटाएको कारणले गर्दाखेरि चाहिँ यो पाएको चाहिँ हो, नत्र भने चाहिँ यो मिडियममै हुन्थ्यो। मिडियममा हुने हो भने तपाईँको त्यो 800-900 डलरमा हाराहारीमा हुनसक्छ भनेर चाहिँ त्यतिसम्म चाहिँ सोचेका थियौँ। त्यसपछि हाईसम्म पुग्दाखेरि पनि ठिक छ, यो कम्पनी हो, 800देखि 900 त हाम्रो पक्का, अब त्योभन्दा तल चाहिँ अब जान्न है भन्ने किसिमले चाहिँ हामीले सोचेका थियौँ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो मेहनतलाई होइन, हाम्रो जुन अब यो पङ्कजको जति पनि यहाँ चाहिँ अब उहाँले पेसेन्स राख्नुभयो, जति मेहनत गर्नुभयो होइन, एउटा चाहिँ नेटफ्लिक्स जस्तो प्लेटफर्मले चाहिँ होइन हाम्रो मेहनतलाई चाहिँ एकदम यहाँ चाहिँ कदर गरेको यहाँ चाहिँ हामीले देख्न सक्छौँ होइन। उहाँले चाहिँ एकदम सपोर्ट गरेको होइन यहाँ हामीले देख्न सक्छौँ होइन पङ्कजको मेहनतलाई चाहिँ। र यहाँ thank you पनि भनेर यहाँ यसरी चाहिँ तपाईँको यहाँ यो यसरी उहाँले चाहिँ पाउनु भएको चाहिँ हो। म एकचोटि फेरि यो पेजलाई चाहिँ तपाईँको रिफ्रेस पनि गरिदिन्छु होइन, रिफ्रेस गरिदिन्छु फेरि होइन। यसमा त तपाईँको टाइम लाग्न सक्छ तर होइन फेरि रिफ्रेस गर्छु हेर्नुहोस्। रिफ्रेस गरेर त्यसो फेरि हामी तल गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ है होइन, यही नै हो है, डेट टाइम सबै एउटै हो। तपाईँले मजाले यहाँ चाहिँ हेरेर पढ्न सक्नुहुन्छ। यो भयो है। र यहाँ पनि हामीले यहाँ क्लिक गरेर पनि हेर्न सक्छौँ है, कहिले रिपोर्ट गरेको सबै रिपोर्टेड बाई होइन, उहाँको पोजिसन कहाँनिर छ, रिपोर्टको आइडी हेर्नुहोस् है, #3313 #3319393 भनेर यसरी यहाँ चाहिँ राखिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रिपोर्ट आइडी नम्बर यही हो। तपाईँको सेभरिटी हेर्नुहोस्, तपाईँको हाई 7.4 हो है। त्यसपछि यो चाहिँ तपाईँको अहिलेसम्म पनि भिजिबिलिटी प्राइभेट छ। किन प्राइभेट छ भन्दाखेरि यो अहिलेसम्म पनि तपाईँको यो समस्या चाहिँ हाम्रो यो फिक्स भएको छैन हाम्रो नेटफ्लिक्सबाट चाहिँ होइन। अनि त्यसपछि तपाईँको यो चाहिँ कहाँ हो त पाएको डोमेन भन्दाखेरि चाहिँ को डोमेनमा भइहाल्यो है, netflix.com पाएको हो, विकनेस भनेर यहाँ दिएको छ होइन। अनि त्यसपछि तपाईँको बाउन्टी पनि देख्नुहुन्छ 5000 है भनेर यसरी तपाईँको यो मैले चाहिँ तपाईँलाई चाहिँ यो हाम्रो पङ्कज कुमार यादवको होइन, जुन उहाँले चाहिँ यो नेटफ्लिक्समा $5000 होइन पाउनु भएको हो, त्यसको चाहिँ मैले फुल्ली यो रिपोर्ट तपाईँहरू सामु विथ पिओसी होइन र अलिअलि तपाईँको स्क्रिनसट, यसलाई म फुल पिओसी रिपोर्ट चाहिँ म तपाईँको पछि नै लिएर आउँछु। फुल एउटा चाहिँ तपाईँको चाहिँ यो रिपोर्ट हुन्छ, त्यसमा कसरी गर्यो भने विथ स्टेप के होइन, मैले स्टेपहरू देखाएको त छैन नि, तर यसमा किन भन्दाखेरि त्यो पनि तपाईँको यो फिक्स भइसकेको छैन, त्यही भएर यस्तो मैले त्यो देखाइनँ। खालि उहाँले चाहिँ यो पाउनु भएको भनेर चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ यहाँ देखाइदिएँ।
हैन। भनेपछि अब हामीले पनि अब अरू अरू न्युजहरूमा जुनसुकै प्लेटफर्ममा त्यो आओस् के, त्यसमा के हुनु पर्यो भन्दाखेरि नम्बर एकमा कुन प्लेटफर्मबाट पाएको हो, अनि त्यसपछि त्यो प्लेटफर्मको पनि तपाईँको रिपोर्टको आइडी नम्बर हुन्छ त्यो चाहियो। त्यसपछि त्यो प्लेटफर्म त एउटा ह्याकर वान भयो नि, तर त्यो प्लेटफर्मभित्र प्रोग्राम चाहिँ कुन हो कि फेरि हैन, नेटफ्लिक्स हो कि फेसबुक हो कि हैन, इन्स्टाग्राम हो कि के हो भनेर चाहिँ फेरि हामीले त्यसलाई पनि प्रष्टसँग लाएर चाहिँ त्यो न्युजमा आउनुपर्ने हुन्छ। अनि बल्ल त्यो चाहिँ रियल रहेछ भन्ने कुरा चाहिँ प्रुफ हुन्छ। अनि त्यही भएर मैले हाम्रो स्टुडेन्टको पनि यहाँ सबै प्रुफ तपाईँलाई देखाएँ। अब यो भिडियो चाहिँ अब मैले चाहिँ यही नै मैले चाहिँ अब अन्त्य गरेर अब यस्तै यस्तै जति पनि अब हाम्रो अरू अरू स्टुडेन्टहरूकोले पनि यहाँ चाहिँ अब एकदम मेहनत गरिरहनु भएको छ, उहाँहरूको पनि भिडियो यसरी नै तपाईँहरू सामु उहाँहरूको सक्सेस यहाँ म सेयर गर्ने नै छु। र यदि तपाईँहरू पनि यस्तै बग बाउन्टी, पेन टेस्टिङ हैन, साइबर सेक्युरिटी भित्रका इथिकल ह्याकिङमा तपाईँहरू चाहिँ एकदम इन्ट्रेस्ट हुनुहुन्छ, यसमा चाहिँ साँच्चीकै यसरी नै तपाईँले करियर बनाउन चाहनुहुन्छ, यसमा तपाईँले चाहिँ अलिकति इन्कम चाहनुहुन्छ, इथिकल ह्याकिङलाई नै तपाईँले चाहिँ एउटा चाहिँ इन्कमको सोर्स बनाउन चाहनुहुन्छ भने तपाईँहरूले एसपी कम्प्युटरमा आएर चाहिँ क्लासहरू जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो एसपी कम्प्युटर चाहिँ तपाईँको नयाँ बानेश्वरमा स्थित छ र हाम्रो सम्पर्क नम्बर पनि 9851226464 हो। कन्ट्याक्ट गरेर यो नम्बरमा तपाईँले डिटेलहरू पनि पाउन सक्नुहुन्छ। आएर तपाईँले चाहिँ क्लासलाई तपाईँले यो चाहिँ जोइन गर्न सक्नुहुन्छ। हस्त, नमस्ते।